व्यक्तिलाई हरेक चुनौतीलाई अवसरका रूपमा लिन प्रेरित गर्छ। जब हामी सकारात्मक दृष्टिकोण अपनाउँछौँ, तब जीवनमा आउने नकारात्मकताबाट टाढा रहन सकिन्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल the review सेल्फमा। आजको भिडियोमा म आत्मविश्वास बढाउने दोस्रो महत्त्वपूर्ण सूत्रको बारेमा कुरा गर्नेछु। कसरी आत्मविश्वास निर्माण गर्ने, आफूलाई अझ बलियो बनाउने अनि लक्ष्य प्राप्त गर्ने, यी सबै कुराहरू म विस्तृत रूपमा छलफल गर्नेछु। यदि तपाईलाई आत्मसन्देह हुन्छ, निर्णय लिन गाह्रो हुन्छ वा कुनै नयाँ अवसरलाई अगाडि बढाउन डर लाग्छ भने यो भिडियो तपाईका लागि एकदम उपयोगी हुनेछ। अन्त्यसम्म हेर्नुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अब ढिलो नगरी सुरु गरौँ। सकारात्मक सोच अपनाउने उपायहरू। अब सकारात्मक सोच अपनाउने उपायहरू चाहिँ पाँचवटा विषय छन्। म आज पाँचवटा विषयमा छलफल गर्नेछु। एक नम्बरमा चाहिँ आभार व्यक्त गर्ने बानी बसाल्ने, दुई नम्बरमा चाहिँ नकारात्मक सोच बदल्ने, तीन नम्बरमा चाहिँ उत्साहजनक व्यक्तिहरूसँग समय बिताउने, चार नम्बरमा चाहिँ आत्मप्रेरणा दिने वाक्यहरूसँग परिचित हुने, पाँच नम्बरमा चाहिँ स्वास्थ्य जीवनशैली अपनाउने। एक नम्बरमा आभार व्यक्त गर्ने बानी बसाल्ने। प्रत्येक दिन आफूले पाएका राम्रो कुराहरूको सूची बनाउने। आभार व्यक्त गर्ने बानी बसाल्नाले सकारात्मक सोच विकसित हुन्छ र जीवनमा शान्ति तथा सन्तोष प्राप्त गर्न मद्दत गर्छ। आभार व्यक्त गर्ने बानी बसाल्न यसलाई व्यवहारमा कसरी उतार्ने? दैनिक आभार डायरी राख्ने। हरेक रात सुत्न अघि 3-5वटा कुराहरू लेख्ने जसका लागि तपाईँ आभारी हुनुहुन्छ। कसैलाई धन्यवाद दिने बानी। साथी, परिवार वा सहकर्मीलाई सानो राम्रो कामका लागि पनि धन्यवाद दिनुहोस्। सकारात्मक कुरामा ध्यान दिने। दिनभर के के राम्रो भयो भनेर सोच्ने बानी बनाउनुहोस्। यो बानीले जीवनप्रति दृष्टिकोण नै परिवर्तन गर्न सक्छ। तपाईलाई के लाग्छ कमेन्टमा भन्नुहोला। अब दुई नम्बरमा छ नकारात्मक सोच बदल्ने। कुनै नकारात्मक विचार आउँदा त्यसको सकारात्मक पक्ष खोज्ने। जब कुनै नकारात्मक विचार मनमा आउँछ, त्यसलाई तुरन्तै सकारात्मक कोणबाट हेर्ने प्रयास गर्नुपर्छ। नकारात्मक सोच बदल्न यसको लागि के गर्न सकिन्छ? एक नम्बरमा छ प्रत्येक परिस्थितिमा पाठ सिक्ने दृष्टिकोण राख्नुहोस्। असफलता भोग्नु पर्यो भने यसलाई नयाँ सिकाइको अवसरको रूपमा लिनुहोस्। असफल भए भन्ने सोचको सट्टा मैले के सिकेँ जसले भविष्यमा मलाई सफल बनाउन सक्छ भनेर सोच्ने। दुई नम्बरमा छ समस्या होइन समाधान खोज्ने बानी बसाल्नुहोस्। कुनै समस्या आएपछि निराश नबनी यसको समाधान के हुन सक्छ भनेर सोध्नुहोस्। जस्तै मसँग सिप छैन सोच्नुभन्दा म कुन सिप सिक्न सक्छु भन्नु राम्रो हुनेछ। तीन नम्बरमा छ धन्यवाद दिने बानी विकास गर्नुहोस्। जीवनका साना साना कुरामा पनि कृतज्ञता व्यक्त गर्ने बानीले सकारात्मक सोच बढाउँछ। नकारात्मक कुरामा अड्किनु भन्दा जीवनका राम्रा पक्षहरू गर्ने प्रयास गर्नुहोस्। चार नम्बरमा चाहिँ सकारात्मक व्यक्तिहरूसँग समय बिताउनुहोस्। नकारात्मक सोच भएका व्यक्तिहरूसँग बस्दा तपाईँको सोचाइ पनि नकारात्मक हुन सक्छ। त्यसैले प्रेरणादायी किताबहरू पढ्ने, सफल व्यक्तिहरूको सङ्गत गर्ने र सकारात्मक कुरा सुन्ने बानी बसाल्नुहोस्। नकारात्मक सोच आउनु स्वाभाविक हो, तर त्यसलाई तुरन्तै सकारात्मक दिशामा मोड्न सकिन्छ। जब तपाईँ प्रत्येक घटनामा केही न केही सकारात्मक पक्ष खोज्न थाल्नुहुन्छ, तब जीवनको दृष्टिकोण नै बदलिन्छ। त्यस्तै गरी तीन नम्बरमा छ उत्साहजनक व्यक्तिहरूसँग समय बिताउने। सकारात्मक सोच राख्ने साथीहरू वा प्रेरणादायी सामग्री, किताब, भिडियोको साथमा रहने। सकारात्मक सोचलाई बलियो बनाउन उत्साहजनक व्यक्तिहरूसँग समय बिताउनु एक प्रभावकारी उपाय हो। जब तपाईँ सकारात्मक सोच राख्ने साथीहरू वा प्रेरणादायी सामग्रीको साथमा रहनुहुन्छ, तपाईँको मानसिकता र ऊर्जामा सकारात्मक प्रभाव पर्छ। उत्साहजनक व्यक्तिहरूसँग समय बिताउँदा यसका फाइदाहरू। उत्कृष्ट ऊर्जा प्रवाह। सकारात्मक मानिसहरूसँग समय बिताउँदा तपाईँमा ऊर्जाशीलता र आत्मविश्वास बढ्छ। मोटिभेसन। प्रेरणादायी किताबहरू, भिडियोहरू तपाईँलाई नयाँ विचार र मार्गदर्शन दिन्छन्। नकारात्मक सोचको कमी। सकारात्मक वातावरणले चिन्ता, डर र असफलताको डरलाई कम गर्छ। चार नम्बरमा छ आत्मप्रेरणा दिने वाक्यहरूसँग परिचित हुने। म गर्न सक्छु, सबै कुरा सम्भव छ जस्ता वाक्यहरू दोहोऱ्याउने। आत्मप्रेरणाका वाक्यहरू दोहोऱ्याएर भन्नु एक प्रभावकारी तरिका हो। सकारात्मक सोच विकास गर्ने र आत्मबल बढाउने यहाँ केही प्रेरणादायक वाक्यहरू छन् जुन तपाईँले दैनिक दोहोऱ्याउन सक्नुहुन्छ। म सक्छु, म गर्न सक्छु।
मेरो प्रत्येक प्रयास सफलताको बाटो खुलाउँछ। सबै कुरा सम्भव छ। म हिम्मतसाथ अघि बढ्छु। म दिनहुँ सुधार गर्दैछु। सकारात्मक सोचले मेरो जीवन परिवर्तन गरिरहेको छ। अवसरहरू मेरो वरिपरि छन्। म तिनीहरूलाई समात्न तयार छु। म सफल हुन लायक छु र म त्यसका लागि मेहनत गर्छु। चुनौतीहरू अवसर हुन्। म ती अवसरहरूलाई सदुपयोग गर्छु। म आफैप्रति विश्वास गर्छु। म अहिले नै मेरो सफलताको बाटोमा छु। यी वाक्यहरू दैनिक दोहोऱ्याउँदा तपाईँको आत्मबल, आत्मविश्वास र सोच्ने तरिका सकारात्मक बन्नेछ। अब 5 नम्बरमा छ स्वास्थ्य जीवनशैली अपनाउने। नियमित व्यायाम, राम्रो खानपान र पर्याप्त निन्द्राले मानसिक स्वास्थ्य राम्रो राख्छ। स्वास्थ्य जीवनशैली अपनाउनाले मानसिक र शारीरिक स्वास्थ्यमा ठूलो प्रभाव पार्छ। स्वस्थ रहन निम्न बुँदाहरूमा ध्यान दिन आवश्यक छ। 1 नम्बरमा छ नियमित व्यायाम। शारीरिक गतिविधिले तनाव कम गर्छ, मस्तिष्कलाई ऊर्जावान बनाउँछ र डोपामिन तथा सेरोटोनिन जस्ता ह्याप्पी हार्मोन उत्पन्न गर्छ, जसले मानसिक स्वास्थ्य राम्रो बनाउँछ। 2 नम्बरमा छ सन्तुलित खानपान। पोषणयुक्त खाना जस्तै फलफुल, हरियो सागसब्जी, प्रोटिनयुक्त पदार्थ र प्रशस्त पानी पिउनु जरुरी छ। फास्टफुड र अत्याधिक क्याफिन वा चिनीयुक्त पदार्थ कम गर्नु उपयुक्त हुन्छ। अब 3 नम्बरमा छ पर्याप्त निन्द्रा। राम्ररी नसुते मानसिक थकान, तनाव र चिटचिटापन बढ्न सक्छ। दैनिक 7-9 घण्टा गुणस्तरीय निन्द्रा लिनु आवश्यक छ। स्वास्थ्य जीवनशैली अपनाउँदा मात्र होइन, मानसिक रूपमा सकारात्मक रहन ध्यान दिनु पनि उत्तिकै महत्त्वपूर्ण छ। व्यायाम, राम्रो खानपान र राम्रो निन्द्राले तपाईँको मानसिक स्वास्थ्य मजबुत बनाउँछ, जसले तपाईँलाई खुसी र ऊर्जावान राख्छ। जब तपाईँ सकारात्मक सोच राख्नुहुन्छ, तपाईँको जीवनमा सफलता, खुसी र आत्मविश्वास बढ्दै जान्छ। नकारात्मकतालाई हटाएर सकारात्मक ऊर्जा फैलाउने बानी बनाऊ। यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। यदि तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। अझै यस्तै प्रेरणादायक सामग्रीहरू हेर्न the review self च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। सबैको जय होस्।